एका देशमा एउटा सानो गाउँको छेउमा एउटा घर थियो, जहाँ एकजना आमा र उनका छोरा बस्थे। छोराको नाम त थियो, तर गाउँलेले उसलाई लाटो लाटो भन्थे। बोल्न नसक्ने त होइन, तर अलि सोझो र कम बोल्ने स्वभावको भएकाले सबैले उसलाई लाटो भन्न थालेका थिए। लाटो शरीरमा निकै बलियो थियो, तर बुद्धिमा अलि काँचो। आमा सधैँ चिन्ता गर्थिन्, मेरो शेषपछि यसले कसरी कमाएर खाला? एक दिन घरमा अन्नको गेडो सकिएपछि आमाले भनिन्, बाबु, अब यसरी हुँदैन है, तँ जंगल जा, केही दाउरा काटेर ल्या र बजारमा बेचेर अलिकति चामल लिएर आइज। लाटोले पनि हुन्छ आमा भन्दै बन्चरो काँधमा हाल्यो र जंगलतिर लाग्यो। हिँड्दा हिँड्दै लाटो निकै घना जंगलको बीचमा पुग्यो। त्यो जंगलको एउटा ठूलो ओडारमा एउटा भयानक राक्षस बस्थ्यो। त्यो राक्षसले जो कोही मान्छे त्यहाँ आयो भने त्यसलाई मारेर खाइदिन्थ्यो। तर लाटोलाई यी सबै कुराको ज्ञान थिएन। उसले एउटा ठूलो कटुसको रुख देख्यो र दाउराका लागि बन्चरो चलाउन थाल्यो। बन्चरोको आवाज सुनेर राक्षस ओडारबाट बाहिर निस्कियो। राक्षस निकै डरलाग्दो थियो। उसका आँखा आगोका कोइला जस्ता राता राता थिए भने कपाल घुङ्रिएको अनि सिङ पनि निस्केको थियो। राक्षस गर्जियो, ए सुकुटे मान्छे, मेरो जंगलमा छिर्ने आँट कसरी गरिस् हँ? अब म तँलाई एकै गाँसमा खाइदिन्छु। यस्तो आवाज सुनेर लाटो बेसरी तर्सियो। उसले पछाडि फर्केर हेर्दा त एउटा बडेमानको राक्षस अगाडि थियो। लाटो डराउनुको सट्टा शान्त रह्यो र उसले सानो स्वरमा भन्यो, मलाई खानुभन्दा पहिले तिमीले मेरो एउटा शर्त मान्नुपर्छ। यदि तिमी म भन्दा बलियो भयौ भने मात्र मलाई खान पाउनेछौ। राक्षस हाँस्यो, हा हा हा, म भन्दा बलियो त? ल ठिक छ, तेरो यो अन्तिम शर्त मान्न तयार छु म। भन, शर्त के हो? तर याद गर, मैले पनि मेरा शर्तहरू राख्नेछु। त्यसमा तँ हारे म तँलाई खान्छु। यदि मैले हारे मेरा सुन चाँदी तेरो भयो। यसरी उनीहरूबीच सहमति भयो। लाटोले आफ्नो पहिलो शर्त राख्यो। लाटोले खल्तीबाट एउटा सेतो पनिरको टुक्रा झिक्यो, जुन उसले घरबाट खाजाका लागि भनेर बोकेर ल्याएको थियो। तर राक्षसले त्यसलाई ढुङ्गा सोचेको थियो अनि एउटा वास्तविक ढुङ्गा राक्षसलाई दिँदै भन्यो, यो ढुङ्गालाई हातले मिचेर पानी निकाल त। राक्षसले ढुङ्गालाई यति जोडले थिच्यो कि त्यो धुलो भयो, तर पानी निस्किएन। राक्षसले शर्त हार्यो। अब तँ गरेर देखा। लाटोले मुसुक्क हाँस्दै आफूसँग भएको पनिरको टुक्रालाई जोडले थिच्यो र त्यसबाट दुधको रस निस्कियो। राक्षस छक्क पर्यो। उसले सोच्यो, यो मान्छे त साह्रै बलियो रहेछ, ढुङ्गाबाट पानी निकालिदियो। अब राक्षसको पालो थियो। उसले आफ्नो शर्त राख्दै भन्यो, ल ठिक छ, अब यो भारी फलामको लौरो आकाशमा फ्याँक, जसले माथि पुर्याउँछ उही बलियो। लाटोले पहिले राक्षसलाई फ्याँक्न भने। राक्षसले लौरो फ्याँक्यो। त्यो धेरै माथि पुगेर 10 मिनटपछि भुइँमा खस्यो। त्यसपछि लाटोले लौरो समात्यो र माथि हेर्दै सुसेली हाल्न थाल्यो। राक्षसले सोध्यो, ओइ सुकुटे, लौरो किन नफ्याँकेको हँ? आकाशतिर हेर्दै के सुसेली हालिरा? छिटो माथि फ्याँक। म हेर्दैछु कि आकाशमा मेरा दाजुभाइहरू बस्छन्। म यो लौरो यति माथि फ्याँक्छु कि यो कहिल्यै तल झर्दैन। मेरा दाजुभाइले यसलाई माथि नै समात्छन्। तर तिमीलाई यो लौरो फेरि चाहिन्छ होला, त्यसैले फ्याँकौँ कि नफ्याँकौँ भनेर सोचेको नि। लाटोको यस्तो कुरा सुनेर राक्षस डरायो, किनकि त्यो लौरो उसको पुर्ख्यौली लौरो थियो। त्यसैले हराउने डरले उसले भन्यो, होइन होइन, नफ्याँक, तँ नै बलियो रहेछस्, हारे मैले। अब लाटोले शर्त अनुसार सुन चाँदी धन मागे। तर राक्षसले लाटोलाई सिध्याउन अर्कै जाल रच्यो। उसले भन्यो, तिमी साह्रै बलियो रहेछौ। म तिम्रो बहादुरी देखेर धेरै प्रसन्न भए। त्यसैले आज मेरो घरमा बास बस, बरु भोलि सबेरै जाऊ, हुँदैन? पहिले त लाटोले मानेन, तर राक्षसले धेरै कर गरेपछि ऊ बास बस्न बाध्य भयो। साँझ पर्न लागेको थियो। गाउँको बीचमा रहेको बरको रुखमुनि केही गाउँलेहरू भेला भएका थिए। उनीहरू लाटोको बारेमा कुरा गरिरहेका थिए। एउटा गाउँलेले भने, आज बिहानै त्यो लाटो एक्लै घना जंगलतिर गएको देखेको थिए। अहिलेसम्म फर्केको छैन रे। पक्कै पनि त्यसलाई त्यो राक्षसले भेट्टाएर सिध्यायो होला। अर्को गाउँलेले थपे, हो त नि, त्यहाँ गएका कोही पनि आजसम्म फर्केका छैनन्। बिचरा सोझो केटो, आमाको मुख हेरेरै भए पनि नजानु पर्ने। फेरि अर्को गाउँलेले बोल्यो, त्यो त लाटो मात्रै होइन, पागल पनि हो। राक्षसको ओडार भएकैतिर दाउरा काट्न जाने आँट कसले गर्छ र? गाउँलेहरूले यसो भनिरहँदा लाटोकी आमा आँगनको डिलमा बसेर छोरो आउने बाटो हेरिरहेकी थिइन्। तर मन भने छोराको चिन्तामा छटपटाइरहेको थियो। आमाले मनमनै भनिन्, हे भगवान, मेरो छोरो लाटो भए पनि मनको सफा छ। उसलाई केही नहोस्। गरिबीले थिचिएर उसलाई जंगल पठाउनु मेरो बाध्यता थियो, तर कतै मैले आफ्नै हातले उसलाई कालको मुखमा त पठाइन। त्यत्तिकैमा एकजना गाउँले आमाको छेउमा पुगेर भन्छ, ए आमै, किन अझै बाटो हेरेर बसेकी? बरु छोराको आश मार, काजक्रियाको तयारी गर। त्यहाँ गएको मान्छे जिउँदो फर्किएको इतिहास छैन। आमाको आँखाबाट आँसु खस्छन्, तर उनले साहसका साथ भन्छिन्, होइन बाबु, मेरो मनले भन्छ मेरो छोरो फर्कन्छ। ऊ अरू जस्तो चलाख नहोला, तर उसले कसैको नराम्रो चिताएको छैन। दैवले पनि उसको रक्षा गर्नेछन्। रात छिप्पिँदै जान्छ। गाउँका सबै घरहरू बत्तीहरू निप्छन्, तर आमाको ढोकामा सानो दियो बलिरहन्छ। उनी हरेक सानो आवाज सुन्दा मेरो छोरो आयो कि भनेर ढोकासम्म पुग्छिन्। यता राक्षसले लाटोलाई आफ्नो ओडारमा लग्यो। त्यहाँ राक्षसले लाटोलाई मिठा मिठा खानाका परिकारहरू खान दिए। राति सुत्ने बेला राक्षसले एउटा ठूलो ओछ्यान दियो, तर लाटोलाई शङ्का लाग्यो। राक्षस त्यहाँबाट गएपछि ऊ ओछ्यानमा सुत्नुको सट्टा कुनाको एउटा अँध्यारो कुनामा लुकेर बस्यो। ओछ्यानमा एउटा ठूलो काठको मुढो राखिदियो। मध्यरातमा राक्षसले एउटा ठूलो मुसल ल्याएर ओछ्यानमा 10-12 पटक जोडले हिर्कायो र सोच्यो, अब त यो मान्छे मरिसक्यो होला। भोलिपल्ट बिहानै लाटो जिउ तन्काउँदै बाहिर निस्कियो। लाटोलाई यसरी सकुशल देखेर राक्षसको त सातो गयो। उसले सोध्यो, तिमीलाई राति राम्रोसँग निन्द्रा त लाग्यो? लाटोले भन्यो, ओहो, राति एउटा दुईटा लामखुट्टेले 3-4 पटक टोके जस्तो लागेको थियो, अरू त निकै राम्रो निन्द्रा लाग्यो। लाटोको कुरा सुनेर राक्षस अब यति डरायो कि उसले सोच्यो, यसलाई यत्रो मुसलले हिर्काउँदा पनि लामखुट्टेले टोकेको जस्तो मात्र लाग्यो भन्छ। यसरी त यसले मलाई त एकै मुक्कामा सिद्धाइदिन्छ। यसलाई धेरै बेरसम्म राख्नु मैलाई खतरा हुन्छ। राक्षसले झुटो मुस्कानका साथ लाटोलाई भन्यो, हे महाबली, तिमी घर जाऊ, तिमीलाई जति चाहिन्छ सुन चाँदी लिएर जाऊ। त्यसपछि लाटोले एउटा ठूलो बोरामा सुन चाँदी भर्यो। उसले चलाखी गर्दै भन्यो, दाजु, यो बोरा मलाई बोक्न अलि अल्छी लाग्यो, तिमी नै मेरो घरसम्म पुर्याइदेऊ न। राक्षसले डराउँदै धनको बोरा बोक्यो र लाटोको घरसम्म पुर्यायो। घर पुग्ने बित्तिकै लाटोले चिच्याएर भन्यो, आमा, ए आमा, छिटो बाहिर आउनुस् त, मैले हजुरलाई खानाका लागि भनेर एउटा ठूलो राक्षस समातेर ल्याएको छु, छिटो बाहिर आउनुस् त। यो सुन्नासाथ राक्षसले धनको बोरा त्यहीँ फाल्यो र ज्यान जोगाउन जंगलतिर यति छिटो भाग्यो कि ऊ फेरि कहिले त्यो गाउँको छेउछाउ आएन। यसरी लाटो जिउँदै फर्केको देखेर आमा निकै खुसी हुँदै भन्छ, बाबु त आइपुगिस्। लाटोले नि आमालाई अङ्कमाल गर्दै सबै कुराको बेलीविस्तार लगाउँछ। त्यसपछि राक्षसले दिएको सुन चाँदी बेचेर धनी भएर लाटो र उसकी आमा सुखले बस्न थाले। गाउँलेले पनि बुझे कि लाटो वास्तवमा लाटो होइन, ऊ त निकै चतुर रहेछ।